म नेकपा एमालेको वार्ड नम्बर 4 को अध्यक्ष भएको नाताले त्यस वडावासीहरूलाई
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
नेकपा एमाले र जनताको बहुदलीय जनवादलाई सार्थकता गर्दै सम्पूर्ण वडावासीहरूलाई अहिलेसम्म 30 वर्षसम्म त्यहाँ नेपाली काङ्ग्रेसका चाहिँ उम्मेदवारले जितेर त्यो परिवर्तन नेपाली जनताले चाहेका छन्। त्यसैलाई आत्मसात गर्दै त्यो 4 नम्बरवासीका सम्पूर्ण जनताहरूलाई दुईटा कुरा म जहिले पनि त्यहाँ भन्ने गर्छु। एउटा, धेरै धेरै बोल्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू महान हुन्छन्। यो भनाइलाई सार्थक बनाउने र एउटा भनाइ छ, हामीलाई कार्ल मार्क्सले भन्नुभएको छ, बहादुरहरूले आफ्नो इतिहास आफै बनाउँछन्। त्यसलाई सार्थक बनाउनको लागि सम्पूर्ण नेपालीहरूको शिरलाई र हाम्रा वडावासी 4 नम्बरकालाई हामीले गरेको, मैले धेर बोल्दिनँ, जम्मा 4-5 वटा काम गर्छु। अहिलेसम्म हामीले सम्पूर्ण 4 नम्बर क्षेत्र, वडा नम्बर क्षेत्रलाई एउटा सार्वजनिक टोयलेटको खाँचो छ। 1 नम्बर त्यो प्रतिबद्धता गर्नेछु। 2 नम्बर हाम्रा जम्मा 4वटा सामुदायिक स्कुल छन्, त्यो सामुदायिक स्कुललाई हुने खाने र धनी सम्पन्नले सबैलाई बोर्डिङमा पढाउँछन्। हाम्रा सुकुम्बासी, म आफै पनि एउटा गरिब दुखीको पार्टी, सर्वहाराको पार्टीको नेतृत्व गर्ने नेता अथवा कार्यकर्ता भएको कारणले तिनीहरूको, ती जनता जो शोषित पीडित छन्, गरिब निमुखा छन्, तिनीहरूलाई 4वटा सामुदायिक विद्यालयमा मोन्टेसरीको स्थापना गर्नेछु। जुन मेरो जित सुनिश्चित भयो भने त्यो सेवा सुविधा म नलिकन ती गरिब दुखीको काम गर्नेछु। नम्बर 2। नम्बर 3, प्रत्येक वडावासीहरूलाई हामीले सकेको छ, हामीले सार्वजनिक टोयलेटमा महानगरपालिकालाई त्यतिखेर खबरदारी गरेर पोर्टेबल टोयलेट, दोस्रो नम्बर भनेको घर घरमा सेफ्टी ट्याङ्की, जुन न्यूनतम सेवा लिएर अहिले हामीले सामान्य एउटा सफाइ गर्नु पर्यो भने 20,000देखि 25,000 लिन्छन्। त्यो प्रत्येक घरको प्रत्येक वडावासीलाई 45 घर धुरी छन्, ती 45 घर धुरीलाई म घर घरमा गएर त्यो सेवा दिनेछु। मलाई धेरै कुरा थाहा छ, किन म तीको नागरिक भएको र योभन्दा अगाडिको वडाध्यक्षहरूले गरेको कार्यलाई पनि नजिकबाट निहाल्ने भएको कारणले गर्दा सबैभन्दा त अब हामीले चुनाव जित्ने बित्तिकै बर्खायाम सुरु हुन्छ। बर्खायाममा सबैभन्दा पहिलो भनेको हाम्रो यो जलमग्न भएको छ, बाढी छ। त्यो बाढी आउने बित्तिकै त्यो वडा लगभग सबै माथिबाट फेरि सुनिल शर्मा हाम्रो चाहिँ नगर के अरे नोबेलले सबै त्यो वाल लगाइदिएकाले त्यो पानी टनाटन भएर त्यो नगरवासीलाई डुबान भएको कारणले सबैभन्दा पहिलो त्यो निकास कसरी गर्ने, 1 नम्बर मेरो त्यसमा नजर जान्छ र मेरो त्यो एउटा प्रतिबद्धता छ। त्यसलाई हामी केसलिया खोलामा र छेउकै नहर बस्ता खोला छ, त्यो बस्तालाई हामी त्यहाँ लाने मेरो चाहिँ प्रतिबद्धता यहाँहरूलाई जनाउन चाहन्छु। वडावासीहरूलाई यसपालि धेरै वर्ष पछाडि नेकपा एमालेको तपाईँहरूको छोरो भाइ भतिजो र तपाईँहरूसँगै सधैँ साथमा रहने म जितन थापा, म पार्टीको एउटा वफादार र नेकपा एमालेको साथसाथै सम्पूर्ण मेरा धेरै नाता गोता इष्टमित्र साथीभाइ अन्य पार्टीमा अन्य क्षेत्रमा हुनुभयो भने सबैले माया गर्नुभयो भएको कारणले र उहाँहरूको विश्वासलाई म घात नगरिकन तपाईँहरूको मन र मस्तिष्कमा बस्ने गरी तपाईँहरूको शिरलाई ननिहुराइकन यो वार्ड नम्बर 4लाई म सदैव तपाईँहरूको मन र मस्तिष्कमा बस्ने गरी काम गर्नेछु भन्ने अठोट दिलाउँदै प्रतिबद्धता पनि जारी गर्न चाहन्छु।